ल आँगने डाँडा लागौँ त अब कस्तो रहेछ। ल यस्तो भर्खर निर्माण हुँदो रहेछ यो आँगने डाँडा चाहिँ, भविष्यमा चाहिँ दामी हुने रहेछ यो चाहिँ हो। यस्तो छ, यो तल देख्दै गरेको चाहिँ जोरथाङ, ऊ तल सिधा क्यामेरा पनि सानो मात्रै देख्दै होला है, मजाको देख्दो रहेछ यहाँबाट चाहिँ भ्यू। भर्खर निर्माण हुँदो रहेछ, दामी छ जग्गा चाहिँ। यस्तो चाहिँ भर्खर भर्खर बनिँदो रहेछ। यहाँबाट दामी देख्दैछ त भ्यू त है।
यो अघि त्यहाँ बसेको रहेछौँ हामी क्या।
नजारा चाहिँ यहाँबाट दामी देख्ने रहेछ है। आमामामामा।
ढुङ्गा दामी युटिलाइज गर्दैछु यहाँ त।
दामी। ऊ तल देख्दैछ जोरथाङ, यस्तो छ
माथि हेर न, ऊ माथि हेर न, ऊ रिस्की है, रिस्की रहेछ माथि हेर।
आँगने डाँडा, आँगने डाँडाको दृश्य। यस्तो रहेछ। यो मजाले निर्माण भइसकेपछि दामी हुने रहेछ यहाँनिर। ल यो झ्याउकिरीको आवाज सुन्नुहोस् है, मच्ची मच्ची कराउँदैछ। ल त अब चाहिँ दुई भाइको घनघोर जङ्गलमा हिँडाइ हुँदैछ यहाँनिर। तल आँगने भ्यू पोइन्ट चाहिँ घुमाइ भइसक्यो हो। अब चाहिँ हामी दुर्पिने डाँडा जाँदैछौँ। कहाँ गएको अरे हामी?
दुर्पिने डाँडा
दुर्पिने डाँडा गएको है। यहाँ चाहिँ डरलाग्दो रहेछ, सुटिङ गर्ने लायकको रहेछ जग्गा चाहिँ। यस्तो छ। ल माथि पुगेर भेटौँ।
काँटा त
दुईजना चाहिँ लगातार रूपमा अगाडि बढिरहेको छौँ है। यस्तो छ है त दुई भाइको यात्रा चाहिँ। सिँढी चाहिँ पुरा नमुना मात्रै भइसकेको छ। जानुपर्ने चाहिँ उकालो छ है। मान्छे चाहिँ खुबै कम मात्रामा आउँदो रहेछ अहिले चाहिँ। यस्तो छ जङ्गल चाहिँ। ल त अब तपाईँहरूले हेर्नुहोस् है, फाइनली हामी चाहिँ पुगिसकेको छौँ दुर्पिने डाँडा। दृश्य कस्तो रहेछ तपाईँहरूलाई देखाउँदैछु म। आम्मामामा त हेर्नुहोस् त बबाल नजारा। ए यस्तो रहेछ, दामी छ दामी। दुर्पिने डाँडा यो माथि चढेर चाहिँ दृश्य अवलोकन गर्न सकिने रहेछ। ल हेर्नुहोस्, आमामामा यहाँबाट देख्छ त खास नजारा त। ल तल देख्दै जोरथाङ यस्तो। कहाँ कहाँ अरे चोकायो? कता कता अरे?
यो तल देख्दै गएर जोरथाङ बजार, अन्त त्यहाँदेखि उता चाहिँ पारिपट्टिको सिङ्ला बजार, त्यहाँदेखि उता सिङ्ला कमान पऱ्यो माथि।
माथि माथिको चाहिँ
अन्त उयो त्यो पऱ्यो तिम्रो बनर्स पेक हो, त्यहाँदेखि माथि पऱ्यो फोर डिभिजन पऱ्यो त्यो। त्यहाँदेखि सिधै होइन कञ्चनजङ्घा स्कुल देख्दैछ है, त्यो ठुलो देख्दै गरेको।
माथि।
त्यहाँदेखि सिधा गएर माथि के अरे सिंहमारी पऱ्यो, त्यहाँदेखि यता लेफ्टपट्टि लेबोङ, अन्त यता फुपछिरिङहरू देख्दैछ है।
आमामामा।
अन्त यता देख्दै गरेको चाहिँ यो लामाहट्टा हो, यो के अरे तक्दा कमान पर्छ, यो तक्दा कमानहरू देख्दै गरेको छ। अन्त यता पर देख्दै गरेको चाहिँ कालिम्पोङ हो, कालिम्पोङ। अन्त यतापट्टि सिक्किम पऱ्यो र यता चाहिँ सिक्किम पऱ्यो, खोला रङ्गित खोला रे काटेको यता चाहिँ के पऱ्यो सिक्किम पऱ्यो हो।
यस्तो छ। ल हेर्नुहोस्,
त्यहाँदेखि यता देख्दै गरेको हाम्रो घोक चाहिँ कहाँ छ देखाइदेऊ।
यतापट्टि पर्छ यो डाँडाले छेकेछ यस्तो
गोक त देख्दैछ नि हो, ऊ पर देख्दै गरेको गोक, गोक लाडो भन्ज्याङ हो, कमजोर चाहिँ छेकेछ।
हो र यो। ए अँ, देख्दै गरेको छ गोक रहेछ। अँ, त्यो पर बगेको छोटा रङ्गित
अन्त यहाँ हेरेर कर्मटा देख्दैछ,
कर्मटार देखाउँदैछ यहाँ तल। कम्ती देखेको जस्तो छ।
गोक फरेस्ट हो त्यो डल्लै हो।
फिलहाल हामी अहिले उभिएको ठाउँ चाहिँ हो जुम होइन, जुम दुर्पिन डाँडा सिक्किम च्याखुङ।
च्याखुङको चाहिँ दुर्पिन डाँडा हुन्छ।
अँ, च्याखुङ माथि देखिन्छ यस्तो छ। अब त्यो माथिबाट पनि हेरौँ है, यस्तो छ है त।
माथि पुगेर हेरौँ न।
ल दामी देख्दो रहेछ। ल यो भ्यू टावरबाट चाहिँ कस्तो देख्दो रहेछ माथिबाट हेरौँ। त्यही हो दृश्य त। आमामामा यस्तो छ है त। ल दामी दामी। ल माथि जानु, टपमै जानु।
टपमा जानु। यहाँ छ वरिपरि।
यस्तो रहेछ। वरिपरि बार लगाइएको रहेछ नि त, खतरा पनि खतरै हो नि त है, खुल्ला छोड्नु पर्ने। ए यो त पुरै भइसकेको छ, नगर नगर नगर। ल यहाँ बस्ने जग्गा पनि रहेछ, मान्छेहरू यहाँ आएर झ्यालमुरी पनि खाँदैछ। ल दुईजना पनि एकछिन थकाइ मारौँ। यस्तो देख्दो रहेछ है त। ल ल त अब चाहिँ हामी दुर्पिन डाँडा पनि फर्किँदैछौँ। र यहाँ ठाउँ ठाउँमा यस्तो गड्डा गड्डा बनाइएको छ है। र चाहिँ झरीको समयमा चाहिँ पानी जामियोस् होइन भन्ने हेतुले बनाइएको जस्तो लाग्यो। यस्तो छ दृश्य चाहिँ। ल ल त हामी चाहिँ यो घनाघोर जङ्गलबाट निस्किसकेको छौँ। बाइक चाहिँ हामीले यहाँ राखेको थियौँ। ल मामाश्रीले बाइक घुमाउँदैछ अब। यस्तो छ है त। ल
भोक लाग्छ।
ल लागौँ अब चाहिँ।